यो जुनी त यस्तै भयो, अर्को जुनी चाहिँ अलि जागरिलो बुहारी भएर आउँला है।
अर्को जुनी झन् दुःख दिने होला।
ल, कस्तो हुनुहुन्छ थाहा छ साथीहरू? फोटो खिच्न नमान्ने आयो घाँचा। अहिले हेर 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 हेर, नक्कली बुढीमा अहिले मैले गोपी काटेको खिच्न। होइन। भोलि पर्सि सब चोर्ने हो। ए सरी, नानीले भिडियो हेर्छ नि। नानी
झन् राम्री भएछ हो, कुन साबुनले मुख्दैछ?
ब्लरमा हुनुहुन्छ न। I love you हजुरलाई, Valentine Day, I love you ल। Thank you भन्नु। ए पप्पी खान्छ पहिले काली बुढी। होइन, हजुरले नि म होइन दसैँ बजी उठे पनि नलिप्नु कि मैले। साँचेर राखेको छु यहाँ छ। हाम्रो मम्मीलाई फेरि यस्तो कालीबुढी भनेर अब कोही बेला जस्तो लाग्छ। It's okay, म पचाउन सक्छु, म पचाइसक्छु। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। सो साथीहरू, म पनि सन्चै अनि आरामै छु। So new day new vlog after धेरै समयपछि। एन्ड then अनि अब चाहिँ साथीहरू काम चल्दैछ। अनि मैले चाहिँ आज धेरै समय धेरै भयो भिडियो नबनाएको भनेर गराउँदैछु। गराउनु लागेपछि फेरि जम्मै जिस्काइहाल्नुहुन्छ, त्यही भएर गराउनै मन लाग्दैन। It's okay. अनि हामी चाहिँ अब बाहिरको जम्मै निकालिसकेछौँ। सक्नु म हजुरहरूलाई देखाउँछु है। अनि भर्खर नुहाउने बित्तिकै फेरि यस्तो राम्रो देखिन्छ हौ, त्यही भएर नुहाउने बित्तिकै भिडियो बनाउनु पर्छ। फाइनल्ली गाइज, यहाँको अब सबै निकाल्दैछौँ। फाइनल्ली यस्तो छ गाइज, बाट भित्र यता अब निकाल्नै छ, बाहिर बाहिर निकाल्दै हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ भर्याङ, यहाँ चाहिँ हाम्रो बाथरुम, टोयलेट, माथितिर काम चल्दैछ। अहिले म जाँदिनँ, टाउको टाउको धुलो झर्छ, सो त्यही भएर अहिले म देखाउँछु है हजुर। कस्तो बिहान त्यत्रो भात खाँदा पनि भोक लगाइहाल्छ हौ। चिया र बिस्कुट खानु लाग्छ। ए भगवान्, हाम्रो मम्मी पहिला कस्तो हुनुहुन्थ्यो थाहा छ साथीहरू? फोटो खिच्न नमान्ने आयो घाँचा। अहिले हेर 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 यहाँ हेर, नक्कली बुढीमा अहिले मैले गोपी काटेको खिच्न आइज गरेर चाहिँ यसो उज्यालोमा हेर्नु न। त्यस्तै बस्ने वा दामी देखेछ है। ल, यो चाहिँ घरकै हो न, हाम्रो घरकै गोपी हो। राम्रो छ नि, तर बाहिरको ऊ जस्तो भन्दा डन्ने ऊ भन्दा के हो र उतासम्म कहाँ देखिन्छ र? फेरि गर्नु त हो त्यस्तो अघि जस्तै गर्नु न। ए, मौसी गर्नु न। ए साँच्चै, अस्ति के हजुरलाई मैले राति के पिसाब फेर्न उठाएको थिएँ नि होइन, यस्तो भने कि साँच्चै मलाई बल्ल याद आयो। यता हेर्नु न, हजुर मेरो सासु हो कि आमा गरे? जब मैले के मम्मी भन्दाखेरि ऊ भनेको कि छोरी जस्तो माने। हजुर सासु हो कि आमा हो?
सासु।
सासु?
अँ।
ची कति नराम्रो देखिएको। फेरि गर्नु त त्यस्तै अँ गरेर डबलवाला कमेडी ऊ हालिदिन्छ अनि बल्ल थाहा पाउनु होला नि। अर्कालाई बिस्कुट पनि काट्नु न आपी, बल्ल त 3 बजे छ। तपाईँले मलाई के सोचेको? हाम्रो मम्मी आफूले ढिलो पकाउँछ, त्यही भएर अत्तिन्छ। म त अब पहिला पेट पूजा अनि काम दुजा, थाहा पाउनु भयो? र त्यो गोपी काटेर राख्नु, हजुरले चिया खानु, मैले अब सब्जी पकाउँछु नि। खेत्राहरू हुनुहुन्छ है साथीहरू। अब सबै कर्मीहरू जानुभयो अनि बल्ल अब भिडियो खिच्न हिँडेको। नजिस्किनु है, त्यहाँ भेनाहरू हुनुहुन्छ कि रक्सी खाँदै हुनुहुन्छ। अनि रात पऱ्यो हौ, दिउँसोमा देखाउँछु भनेर कर्मीहरू जाँदा ठिक्क हुन्छ। अनि चाहिँ भर्याङ हुन्छ, यो पिल्लर गाडीदेखि चाहिँ हामीले आगो बालेको। आयो, आगो बाल्नुपर्छ अरे, भूत प्रेतहरूले उयो नगरोस् भनेर। सो भर्याङ यस्तो छ नि। सो अनि यस्तै सट्टै यहाँ भर्याङबाट हल, यो सब किचन, यो एरिया हाम्रो। यता चाहिँ यता ग्यासहरू हुन्छ I think. यतातिर के के हुन्छ है, डन्नो के के हुन्छ। अब यहाँ बिम्बा हानिसक्नु भएको छ।
अनि हामी चाहिँ यहाँ एउटा, होइन, चित्तै बुझ्दैन हौ मलाई, धान हान्दासम्म रिस उठ्छ हौ। सो यो चाहिँ हो एउटा स्विट रुम। यहाँ चाहिँ एउटा रुम छ। बिम बन्न सुरु गरिसक्नु भएको छ। अब मासतिर पनि मैले चाहिँ एकैचोटि देखाउँछु भनेर नखिचेको यत्रो दिन, स्पेसली here बसेको, किनकि यो गाह्रो उठाउँदै हुनुहुन्थ्यो नि त। सो हामी चाहिँ यति यो सब किचन हुन्छ, यो जम्मै यता पुरै मान्छेहरू अटाउँछ नि त। I think यहाँ चाहिँ बार्छौँ होला, यसरी यति बार्छौँ होला सायद। अनि यो चाहिँ पुरै वाङ्ग हुन्छ। एन्ड then यता चाहिँ एउटा रुम छ यो चाहिँ। अब यहाँबाट पनि बाहिर, यो झुक्न भनेपछि यति झ्याउ हुन्छ। मैं झुकेगा नहीं टाइप। बाहिरबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू। एउटा घरै भएछ हौ माथि पनि, माथिल्लो तल्ला पनि एउटा घरै बनेछ हौ। होइन, होइन? एउटा के घरै भएछ। तपाईँलाई अहिले वाङवाङ त देख्नुभएको छ, तपाईँको त्यो सामानहरू राखेपछि थाहा पाउनुहुन्छ कस्तो वाङवाङ त हुन्छ कि चङचङ त हुन्छ भनेर। ठाउँले, सामानले ठाउँ पाउँदैन अझै। अहिले वाङवाङ देख्नु, अहिले खाली छ नि त, त्यही भएर। अनि यहाँबाट चाहिँ यति रहेको छ अब बार्दली। हामी चाहिँ अलि अगाडि चाहिँ लायौँ। होइन, किचन तल बनायो भने फेरि झ्याउ हुन्छ नि त। जे चिज पकाए पनि त्यो धुवाँ जम्मै रिङ्छ, त्यस्तो हुन्छ क्या। मैले त्यो धेरै देखेको छु नि त, सबैको धेरैको देखेको छु त्यस्तो। त्यही भएर अनि त्यो किचनलाई अझ त्यो जाने ठाउँ पाएन भने यति झ्याउ हुन्छ। गाउँघर हो साहब, गाउँघर। अनि किचन माथि गराएको भनेर भन्नुभएको थियो, त्यही भएर it's okay. नयाँ बनाऊँ न, नयाँ केही न केही। ल साथीहरू, माथिको तल्ला पनि अब भइ नै लागिसकेको छ। झ्याल स्याल सबै, झ्याल ढोका सबै हालिसक्नु भएको छ। ए, यिनीहरूको भेट गराइन्छ नि। ए ट्याङ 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 ट्याङ। काहे हाँसे? आप क्यों हाँसे? बोलो बोलो, क्यों हाँसे? उहाँहरू बस्नुहुन्छ नि यहाँ चाहिँ। यस्तो गाउँ देखिन्छ यहाँनिर। यस्तो राम्रो भ्यू देखिएछ साथीहरू। ए रात परेर हो नि नराम्रो देखिएको। ए टुडुडुडुडुडुडु। खालि मलाई यही आउँछ हौ भन्न। टुडुडु। गुड मर्निङ एभ्रिवान। आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि त्यसपछि कर्मीहरू आइसक्नु भएको छ। म जाँदैछु दोकान नास्ता लिन, चाउचाउ। कस्तो चाउचाउ खानु मन लाग्छ ए भने। ए, दोकान पो खोल्नु भएको छ कि नै? फुल हेर्नु न, यस्तो राम्रो राम्रो छ। भोलि पर्सि सब चोर्ने हो। ए सरी, नानीले भिडियो हेर्छन्। सब चोरिदिन्छु नानी, सब चोरिदिन्छु तिमी नहुँदा। This is a final look. चाउचाउ साग हालेर खानुको मजै छुट्टै हुनुहुन्छ। यहाँ बाबा हुनुहुन्छ अनि यता मम्मी हुनुहुन्छ है। हामी चाहिँ साग खान लागेको। पोल्यो। दाल पाक्दैछ त, ठिक्क पाकेछ आज। अरू मम्मीले यस्तो रुचाउनुहुन्छ कि, मलाई फेरि झोल खान मनपर्छ, के गर्ने, मम्मीले रुचाउनुहुन्न। काँटा चम्मच नि कता गयो? यस्तो चम्मच छ न छ है फेरि। नयाँ नयाँ। बोलाउनु न भाउजू। ओ, त्यहाँ बोलाउनु भयो क्या। यहाँबाट हेर्नुभएको छ, हात हल्लाउनु, हात हल्लाउनु, हात हल्लाउनु, हात हल्लाउनु भयो। उहाँ हुनुहुन्छ। भाउजूहरू आउनुभयो यहाँ हेर्न भनेर। कस्तो लाग्यो रे भाउजू, साँच्चै मेरो आइडिया कस्तो लाग्यो रे?
एकदम राम्रो। ठिक लाग्यो, ठिक।
यति भनेपछि खुसी भयो। कोही कोही हेर्न अब खिच्छ भनेर भित्र उता लुक्न गइसक्नु भएको छ। त्यताबाट नदेखिए नि यताबाट देखिन्छ के अरे, लुक्न गयो नि।
जेलभित्र पस्नु भयो हजुर त, जेलभित्र।
अब यो त टोयलेट।
खाडल खन्नै छ यता हल सर्लक्कै। सो गाइज, म चाहिँ अब जाँदैछु। हाम्रो बाबाले बुटोलबाट तरकारी पठाइदिनु भएको छ अरे। अनि अब घर बनाउँदा सब्जीको दुःख हुन्छ छोरीलाई भनेर अनि गाडीमा अनि यहाँ चाहिँ नाम्लो लिएर जानु लागेको, बोरामा हालेर पठाउनु भएको छ अरे। सो त्यहीँ जाँदैछु साथीहरू। Let's see के के पठाउनु भएको छ। के भएको हौ आजकल? नानी के अरे छौ? ए अनि यति हिँड्नै हुन्न, कस्तो सास बढिहाल्छ। कता हिँडेको तिमी फेरि? कता हिँडेको? हँ नि सानो, कता हिँडेको? ए मामुसँग कता हिँडेको? हेलो सानो नानी, नानु नानु, ल बोइलाई गरिदेऊ, चुपा गरिदेऊ, बोइलाई गरिदेऊ ल। ए नानु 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 हजुर गरेर ल बाई भनिदेऊ, ल बाई बाई भनिदेऊ, बाई गरिदेऊ। म ऊ बाबाहरूले तरकारी पठाउनु भएको अरे, त्यही लिन। तिमी ढोका न खोर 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 खोर, ए खोर खोर गरेर निस्कि निस्कि निस्कि, अब घाँस खान जाने, चर्न जाने। सबै निस्किनु भयो। अब मैले सामान निकाल्न आँट्यो, बाबा पनि आउनुभयो। बाबा र म सामान लिन आएको सकिन्न भनेर। तेरीमा दिदी, सीमा ठास्ने दिदी। हाँ बाबा भर्खर हिँड्दै आउनुभएको थियो। पैसा निकालेको हेर त, हेर त, गाडी भाडा दिनलाई। लक्ष्मी पैसा निकालेको मेरो पनि देऊ पनि।
झन् झन् राम्री भएछ हो, कुन साबुनले मुख्दैछ।
ब्लरमा हुनुहुन्छ नकराउनु भन्ने के देखिया छैन गाइज। हो दुईटा बोरा रहेछ, एउटा मैले अनि एउटा बाबा आउँदै हुनुहुन्छ। कता कता घोच्यो। सो साथीहरू, अघि चाहिँ म आउने बित्तिकै त्यहाँ मान्छेहरू हुनुहुन्थ्यो अनि कति नराम्रो म मरद देखिन्छ, मरद बाल ल्याएन भने त अगाडि मैले त्यही भएर बाल अगाडि ल्याउँछु। अनि त्यही भएर मैले आउने बित्तिकै खोलेन अनि सामान पनि लथालिङ्गी हुन्छ। सो त यहाँ बाबाले खोलिसक्नु भएको छ, यहाँ मुला पठाउनु भएको छ। अनि यो ब्रोकाउली यो एउटा बोरामा, अनि त्यसपछि यहाँ छ गोपीहरू। यो चाहिँ सबै गोपी है छ, यति है छ तरकारी पठाउनु भएको बाबाले। अच्छा टमाटर पनि भन्नुभएको थियो, कति राख्नुभयो? ए टमाटर किन्न भ्याउनु भएन रहेछ। यो चाहिँ बन्दर फुल रहेछ कि यो। ए अब एकछिनलाई हामीलाई तरकारी पुग्छ। गाइस तरकारी तरकारी माइतबाट ल्याएको यही हो है तरकारी, मैले लिन गएको तरकारी यही हो। अनि अरू चाहिँ यही छ। अब यसलाई निकाल्यो भने भसरल्ल हुन्छ। मम्मी योहरू राख्ने यहीँ त कुहिन्न, कुहिन त कुहिन्न यो बोराभित्र के जाने।
मुला चाहिँ कति ठुल्ठुलो।
ब्रोकाउली चाहिँ खतरा छ हौ, कसम। ल मम्मी I love you, हजुरलाई Valentine Day I love you, ल thank you भन्नु। ए पप्पी खान्छ पहिले काली बुढी। कति राम्रो छ है त्यो तरकारी यार, कस्तो मजा। मलाई फेरि यो लास्ट मनपर्छ। ल ल ल साथीहरू, आज नेक्स्ट डे भइसकेको छ। अनि त्यसपछि आज चाहिँ म अब के के गर्छु हजुरहरूलाई देखाउने छु। आज चाहिँ मम्मी कुकमेन, म चाहिँ बाहिर काम गर्ने।
उसले भिडियो गर भन्दै थियो हिजो। भयो नि।
ए अँ सिलिङ अहिले गर्ने।
ढुङ्गा पऱ्यो नै बाबा, काम चल्छ। यस्तो हाल्नु।
के हो, के हुँदैन कि यो ठुल्ठुलो मजाले जम्छ यो।
ढुङ्गाले यहाँ गमलामा हाल्नु, ढुङ्गाले हानिदिन्छ अहिले। अनि यहाँ दुईवटा ढुङ्गा यस्तो राम्रो राम्रो भेटाएपछि। हेर्नु बाबा, राम्रो छ नि त, यस्तो मजा।
के हो, दर्शन ढुङ्गा यो?
हो, राम्रो छ। यस्तो यस्तो ढुङ्गाहरू राख्नुपर्छ कि घरमा सजाउन। पुग्ने।
त्यो ऊ जति यता बिस्तारै भरेर गरौँ।
ल, अझै भर्नु यत्रो। बाबा, यहाँ पनि ए यो निकाल्ने भएको नि त काटी, धन्नै खिचेको। यो। ओइ, धन्नै भेना।
वाल बनाइदियो मेरो।
हाँ?
कपडा नि वाल बनाइदियो।
ए लु गाइज, त्यताको बालुवाहरू एकछिन उठाइयो, ठकाइ लायो। अनि त्यसपछि भित्र सफा गर्नु थियो। त्यहाँको कोठामा फेरि त्यो भुइँमा झरेको बालुवाहरू सबै जम्मा गर्ने। अनि त्यसपछि पछि ढलाइमा फेरि छानेर मिसाउनु हुन्छ नि त, खेर जान्न नि। त्यस पछाडि पेट काटेर टोइलेट गएर अहिले यो आलु, यो नयाँ आलु त झद्रै झ्याउ हुनेछ। आधा त माटै हुने छ एक बोरामा। हामीले एक बोरा ल्याएको थियौँ, अब यति छ आधा। यो चाहिँ बिहान घोप्टाएर यहाँ सुकाएको, यो छान्दैछु। टोइलेट गएर आएको यो आज त दुईचोटि आयो, के भएको, पेट दुखायो, अचम्मै भयो। त्यही हो, कस्तो लाजको बेइज्जत छ्या, यस्तो पनि भन्छ भन्नुभयो होला, तर के बोल्दा बोल्दा आइहाल्यो मुखमा। म फेरि यत्रो दिनसम्म भिडियो नबनाउँदा लल्यास फिल भएको थियो। जब भ्लग गराउँछु नि छुट्टै खालको जाँगर आउँछ हो साँच्चै। मैले सुनिता दिदीको भ्लग हेर्छु नि त। हामी भ्लग गराउने मान्छेहरूलाई चाहिँ त्यो भिडियो चाहिँ खिच्यो भने चाहिँ बल्ल अलिकता बेटर फिल हुँदो रहेछ, नभए त के छुट्यो, के गरौँ, कसो गरौँ, त्यो अर्कै क्या चिलिङ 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 टाइप हुँदो रहेछ। सो आज मैले के भन्छ हौ त्यसका बाजे, आज मैले विचार गरेँ, त्यही हो। अब फेरि यो छानेर राख्न पऱ्यो। यस्तो फोहोर छ, यस्तो हेर्नु त, यस्तो माटै माटो छ, थेत्तेरिका। अब यति छ आलु। सुले यहाँ बढार्ने काम गर्ने, बुहारी यहाँ घाम तापेर बस्ने भन्नु होला। फेरि आलु उ गरेछु यहाँ भनेको
होइन के गरे भने।
भनेको के ल यता हेर्नु, हेलो भनिदिनु मम्मी। हाम्रो मम्मीले म बिहान उठ्दाखेरि, बिहान त उठ्दैन, हाम्रो बिहान म उठ्दाखेरि लिपेर पनि फेरि लिप्न लानुभएको छ, यता फोहोर भयो भनेर लिपेर, अनि फेरि दाल बसालेर पुरै काम भ्याएर भ्याउनुहुन्छ म उठ्दा है। चिया सिया पनि पकाउनुहुन्छ। हामीहरू 8 बजी आउँदाखेरि पहिलो चिया दिनुपर्छ नि त, चिया पनि पकाएर राख्नुहुन्छ। अनि सुख छ भनौँ भन्ने कि। मम्मी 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 हौ, यता सुन्नु न, सुन्नुभयो? सुन्नु न। यो जुनी त यस्तै भयो, अर्को जुनी चाहिँ अलि जागरिलो बुहारी भएर आउँला है।
अर्को जुन झन् दुःख दिने होला।
के गरे?
दुःख दिने हो, झन् दुःख दिने हो।
झन् कस्तो छ यार, त्यस्तो नभन्नु, अलि तारिफ गर्न पर्छ क्या भिडियोमा।
यो जुनीमा
बरु बिहा नै गर्दै भन्नु न, म त बरु छोरै पाउन्न भन्नु न। होइन आयो, बरु म त छोरै पाउन्न भन्नु न।
अब भयो।
भ्याएको हो लिपेर।
यति छ।
मम्मीले यहाँ लिप्नु भएको छ। यो चाहिँ मुला खोस्ता। यी यत्रो माटो होइन त, उम्बो यो सबै माटो, यो कति कति किलो त यही माटो चाहिँ रहेछ। इसै यो मुला उसले खान्छ होला अन्टै भैँसीले। डेक्चीमा हाल्दैछु हौ। अब भात खाने बेला भयो गाइज, भात खाने बेला भयो, भात खाने, ए भोक लाग्यो, भात खाने बेला भयो। माटो पो कता फाल्ने यो? कति धेरै निस्केको त, आलुभन्दा नि माटो धेरै हो नि। हेर्नु त साथीहरू, मम्मीको लिपाइ हेर्नु न, यो कुन स्टाइलमा लिपेको? त्यसरी कसले लिप्छ? चाक ठाडो पारी पारी।
मैले लिप्छु, कसले लिप्ने हो?
आयो, चाक ठाडो पारी पारी।
बुहारीले नलिपेपछि।
बुहारी भन्दा सासू पहिला उठ्नुहुन्छ त नि। पहिला हजुरलाई बिहानै उठ्न भन्छ नि, बिहान नउठ्नु न, म उठेर लिप्छु नि। होइन, हजुरले नि म होइन 10 बजी उठे पनि नलिप्नु कि मैले लिप्छु। आइया आइया, ओइ ओइ, बलै छैन हौ। भोक लागेछ क्या मम्मी मलाई त अहिले त, म त ढलेँ।
भात खाए हुन्छ।
अहिले खाने, पहिला यहाँ हामीहरूलाई दिएँ। ल यहीँ मलमा फालिदिएँ है आदरणीय सासुआमा। ल यो आलु बरु कहाँ राख्ने हो?
आलु सधैँ राख्ने माथि के के बिच्याएर।
अबुई पेडालु कति धेरै रहेछ हामी त। अन्त अम्बो, तर मलाई डर लाग्छ पेडालु, ए चिलाउँछ। वाह चिटिक्कै, वाह हेर न, वाह त्यो झिझे छ त्यहाँ। अहिले के के भनिसक्नुहुन्थ्यो भिडियो गरेर त्यही भएर, तर यहाँ कति के के भनी भ्याउनुहुन्थ्यो। यहाँ म त आज नुहाउने भनेको यार। नि गाइस, मैले हजुरहरूलाई साँच्ची ढुङ्गा देखाउन बिर्सेँ। यस्तो ढुङ्गाहरू मैले कति साँचेर राखेको छु, यहाँ छ, अनि उ त्यो बोरामा साँचेर राखेको छु रोक्ने। यहाँ फेरि बाबाहरूले ओसार्दै हुनुहुन्छ। इस कति धेरै ढुङ्गा उचाल्दै सकिन्न। ऊ त्यस्तो हो के गमला गर्ने कति धेरै छ। यो यस्तो ढुङ्गा कहाँ पाइन्छ त नि? सुन हो नि सुन, यो त पाहाडमा यस्तो कहाँ पाइन्छ? हेर्नु साथीहरू, हो यस्तो चट्ट गमलामा यस्तो गरेर मिलाएर राख्ने दामी। मलाई यस्तो ढुङ्गाहरू कति मनपर्छ कलेक्ट गर्ने। हेर्नु यो झन् क्या टल्केछ हौ। ए मोबाइलमा त नदेखिने रहेछ त्यसका भए चाहिँ। यो सब राख्ने अब बोराभित्र। हाम्रोतिर फेरि यस्तो खालको हुन्छ है, यस्तो फुटेको यस्तो। हेर्नु साथीहरू, खानासाना खाइयो अनि नुहाउनु परेको छ। अनि हेर्नु न यस्तो मजाले बाँटेको, मम्मी फोनमा बोल्नु भएछ, डाँडै थर्काउने गरी बोल्नुहुन्छ क्या। अनि यहाँ यस्तो बाँटेको मन कत्ला छ हौ फुकाउन नि। मेरो जाडोमा किन यस्तो चाउरी हुने सबै, अलिक चिल्लो नलाएर हो क्या क्या। कस्तो राम्रो भयो, यस्तो किरेर बाँटेछु बोलो बोलो, फुकाउनै पर्यो, नुहाउनै पर्यो, क्यार्नु र। लु म चाहिँ अब नुहाउन गएर आउँछु ल, त्यसपछि भेटौँला। सो साथीहरू, म नुहाएर आइसकेँ। ह्यान्डसम भएछु नुहाउँदा त म ह्यान्डसम भइसकेँ। एकलट घरको भिडियो गराउँछु है। बाबा
पुरानो काँटी
के गर्ने त अब त्यो बिक्छ कि नैको पुरानो काँटी भैयाहरू लान्छ भने छैन र। ल यहाँ चाहिँ बिहान बढारेको मैले स्याट्ट भयो, यत्तिको त हुनै पर्ने। यहाँको कता गर्नुभयो त बाबा? यहाँ राखेको थिएँ मैले थुपारेर। ए this is our room. यस्तो यस्तो टेनको यस्तो कस्तो मजाको किर बसेछ। सी एउटा रुम एन्ड then यो हाम्रो रुम किन let's see. यो एउटा रुम, किचन, बाथरुम, this सिँढी। माथि नजा मान्छे छ, गाली गर्छ फेरि भिडियो गरेछ भन्छ फेरि माथि गयो भने। होइन मम्मी गाली गर्छ नि त।
हाम्रो मम्मीलाई फेरि यस्तो कालीगुटी छुनै हुन्न। सो त्यही हो साथीहरू, अनि अब मैले चाहिँ आज 3 दिनको भिडियो मिलाएर गराएको छु। यताबाट बाबालाई हान्नु होला है माथिबाट, यता तल हाम्रो बाबा हुनुहुन्छ। पाङ्ग्रे तल्लाई सुत्छ। यता त यस्तो देखियो, कत्रो देखेको आम्बो, अग्लो न अग्लो। यतातिर यति रहेछ हाम्रो छ त। सो त्यही साथीहरू, आजलाई भिडियो यति नै। को कसले अन्तिमसम्म हेर्नुभयो सबैजनाले कमेन्ट गर्नुहोला। अनि त्यसपछि मैले चाहिँ भिडियो सोमबार, मङ्गलबार, बुधबार आज 3 दिनको जोडेर गराएको छु। सो I hope सबैजना इन्जोय गर्नुभयो होला भन्ने चाहन्छु। अनि मैले चाहिँ मम्मीलाई जिस्काउने बानी छ। सो एक दुईजनाहरूलाई थाहा छैन, त्यस हुन त हेरिराख्नेलाई थाहा छ जिस्किन्छौँ भनेर। अब कोही कोहीलाई त्यस्तो लाग्छ, it's okay, म पचाउन सक्छु, म पचाइसक्छु, पचाइसकेको छु, त्यही हो। अनि अन्तिमसम्म को कसले भिडियो हेर्नुभयो सबैजना धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानु होला भन्दै thanks for watching this video. All of you guys, love you all, bye.